अस्तिको दिन टिपेको भनेको होइन तपाईँले? यहाँ हो, यहाँ ऊ। ल साथीहरू, आज चाहिँ मैले अघि नै तपाईँहरूलाई चिनाइहालेको छु, उहाँहरू हाम्रो सोनादाबाट र सोनादाबाट उहाँहरू आउँदा चाहिँ उहाँहरूले चाहिँ मलाई भन्नुभयो यहाँ आजको नाइटको स्टेको लागि, र उहाँहरूले अर्डर गर्नुभएको थियो यहाँ लोकल धानको चामल है, अनि चिकन र अचारमा चाहिँ फेरि तपाईँहरूलाई यहाँ स्पेसल बोके टिम्बुर चाख्नु भएको होला नि, खाएको तपाईँले लिनुभएको?
हजुर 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 हजुर, बोके टिम्बुर।
यता
हजुर हजुर
सबभन्दा दामी फेभरेट है।
तिनैजनाले खाएको हो?
यो सबैभन्दा राम्रो
हजुर हजुर, बोके टिम्बुर। हजुर
ल अब यहाँ चाहिँ यस्तो खालको एडभेन्चर हुन्छ साथीहरू होइन।
दामी फेभरेट हो।
हजुर हजुर।
अब हामी चाहिँ बोके टिम्बुर चाहिँ टिप्नु जाँदैछु जङ्गलमा, त्यो पनि फेरि।
ए
ए भन्नु जान्छ
त्यो त तपाईँले सस्पेन्समा राख्नु भएको थियो त हामीलाई अन्त।
अब यहाँको हाम्रो आउने गेस्टहरूलाई चाहिँ हामी चाहिँ जङ्गलमै लगेर टिपाउने गर्छु साथीहरू होइन। र यी एकदम अब एडभेन्चरै भनौँ, यो राति चाहिँ बोके टिम्बुर टिप्नु गएको है। फेरि हामी चाहिँ यहाँ अगाडि अगाडि अङ्कल छ है, यहाँ तिनजना उहाँहरू बोके टिम्बुर टिप्न, गेस्टले जे खान्छ त्यो चाहिँ आफ्नो हातले टिप्नु पर्ने अरे नि त है। ल
डाइरेक्ट टु फार्म है, डाइरेक्ट फ्रम फार्म।
अब जङ्गलबाट चाहिँ ल्याएर चाहिँ खानुपर्ने भयो हो। जग्गा कस्तो लाग्यो?
एकदम दामी।
ठिकै छ?
हजुर, एक्सपेक्ट गरेको भन्दाखेरि राम्रो थियो।
अब गेस्टलाई पनि देखाउनु पऱ्यो नि त बोके टिम्बुर चाहिँ कस्तो के हो।
हजुर
हुन त तपाईँहरूले खाएको होला।
हजुर, खाएको थियो पहिला।
टेस्ट ठिकै छ है?
हजुर हजुर, यो जग्गाको तपाईँले बारेमा भन्दाखेरि चाहिँ सबैजना एकदमै मस्ट भिजिट जग्गा रहेछ है।
हजुर।
हाम्रो दादाले यत्रो ट्राई गर्नुहुँदैछ, सबैजनाले सपोर्ट गर्नु पऱ्यो।
हेरेर आउँ है, बत्ती बालेर। यी यस्तै हुन्छ के हो, बाटो त पुरै छेकेको छ त हौ। दुम्सी चितुवा पनि भेट्नु सक्छ। जङ्गलकै बाटोमा जाँदैछु। यो एकदम अमृतसरको छड्कीहरू छ ल यहाँ, खुट्टा घोच्छ है, चप्पलहरू घोच्छ है,
ए हजुर, हुन्छ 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 हुन्छ, के
सक्छ कि आउनु?
सक्छ सक्छ।
ल साथीहरू, कस्तो चाहिँ होला अब यो एक प्रकारको जग्गा। कहाँनिर हो अङ्कल?
तपाईँले भन्नुभएको ढुङ्गा चाहिँ यहाँनिर छ दादा?
यो उतापट्टि हो।
ए
ल बोके टिम्बुरको जग्गा थाहा हुने मान्छेले त टर्सलाइट घुमाउनु थाल्यो त यहाँ आएर त। सही सही कतापट्टि थियो?
यतै हो हुन्छ कि
ल थाहा भएन कि क्या हो, फेरि यहाँ आइपुग्यो
हाम्रो गाइड त बोल्यो।
गाइडले भुलिएको।
के हो साँच्चै नै
ल
तिमीहरूकोबाटै छैन त,
कत्रो थियो बोट?
सानो छ हौ।
कत्रो सानो भन्दा म त अस्ति यो बाटो त हिँडेको त,
हो पिल्लै बनाएको छ नि त यहाँ।
अस्तिको दिन टिपेको भनेको होइन तपाईँले? यहाँ हो, यहाँ ऊ, यहाँ हो। फाइनली हामीले बोके टिम्बुर भेटायौँ साथीहरू।
हाँ जी सर, कर रहे हैं सर।
ए ल यो एकछिन,
हाँ जी सर, एक्चुअली मैं घर नहीं पहुँचा अभी, तो मैं आपको भेज के रखता हूँ सर, सुबह बात करते हैं सर, ठीक है?
ल त्यहीँ बस्नुहोस् ल।
ठीक है सर, okay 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 sir, okay sir, सुबह बात।
ए बोके टिम्बुर चाहिँ यही हो। आमामाम टुप्पा टुप्पामा छ त अङ्कल, यो काँडाको रुखमा कसरी चढेर टिप्नु?
यता छ ऊ यता
खै कहाँ यो फेदपट्टि रहेछ? ए अँ यहाँ रहेछ।
भएन, भोलि टिप्नुपर्छ दिउँसो।
यो भ्लग त अन्त भोलि है, यो टिपुर खिचेको भ्लग त भोलि अब
भ्लग आइगयो अब एकछिनमै आइहाल्छ यो।
एकछिनमा आइहाल्छ है।
अब तपाईँहरूलाई मेरो जग्गामा आएपछि अर्ग्यानिक फ्लेभर दिनु पऱ्यो नि त हौ,
यहाँको त पुरा एकदम है।
अन्त अर्ग्यानिक जग्गामा आएको हो।
मिलियन हान्छ भोलि।
ए हुन्छ ए हो, तर टिम्बुर चाहिँ जे होस् सुकिसकेको भए रहेछ।
दिनुहोस् दादा, म पक्रिदिन्छु। हुन्छ सर। हजुर, खै टिम्बुर चाहिँ देखाउँ त।
इस यही हो, यसलाई के भन्छ इङ्ग्लिसमा चाहिँ?
यसलाई त के भन्छ, पेपर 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 भन्छ होला दादा।
कुनी के पेपरै भन्दै थियो, चाइनामा पनि भक्कु खाँदो रहेछ नि यो मासुतिर क्या।
हजुर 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 हजुर, यो त अब इन्डियामा पनि पुरै पपुलरै छ नि।
यो फेरि दबाई पनि त अरे हो, यसको राम्रो रहेछ
हजुर हजुर हजुर।
भोलि हान्छ नि 1 मिलियन हान्छ
मार्केट है।
आधा।
र उहाँहरूलाई एकछिन भए पनि यसो जिउ तताइदिएको नि
यो भ्लगले त भोलि 1 मिलियन हान्छ नि।
है।
एकछिन ल, घोच्छै घोच्छै काँडाले खै छोड्नुहोस् त।
हुन्छ हुन्छ। ए हुन्छ हुन्छ, ए हुन्छ।
ल है, यति पाएँ, अझै चाहिने नै हो। यो अलिकति टेस्ट गरेर बताउनु पर्ने भयो क्या, हल्का मात्रै टेस्ट छ कि छैन यसमा?
म छ नि, हजुर दामी।
छ है, प्यारेर गऱ्यो।
हजुर प्यारेर त
अँ यो चाहिँ त्यस्तो चिज हो नि त, यसले चाहिँ खाना मजाले पचाउँछ नि त हो।
हजुर।
ए अङ्कल हल्का हन्ट गरिदिनु है तपाईँले पनि। बाबालाई भइदियो नि यो त अब है। चुवा खाने हो, चुवा पनि छ है फेरि। चुवा खानु मन पराउने साथीहरूलाई फेरि राति नै हो चुवा टिपाइ यहाँ त।
चुवा मतलब चाहिँ दादा?
त्यो जुन तिते बनाएर खान्छ नि राईहरूले, त्यो चाहिँ उहीँ छ फेरि उतापट्टि हो।
ए हजुर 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 हजुर, अँ हजुर।
त्यो पनि छँदैछ हाम्रो त बारीमै सबै हो नि त।
फेरि राईले सोधिदिएको होइन?
राईले सोधिदिइरहेको फेरि यतापट्टि हो। पुग्छ होला
पुग्छ नि यतिले अहिले चाहिँ।
हजुर हजुर, इनफ छ नि।
अहिलेको एक छाक।
हजुर।
अँ भोलि टिप्छु म दिउँसो।
लु जाउँ त्यसो भए, ल जाउँ।
अरू चाहिँ दिउँसो टिप्नु।
ल साथीहरू है, हाम्रोमा चाहिँ यस्तो हुन्छ र अलिक उतापट्टि चाहिँ लड्छ बिस्तारै है। यहाँ त खाल्टै खाल्टा ढुङ्गै ढुङ्गा छ नि। चुवा खानेलाई चुवाको बोट उहीँ छ, उयो हो, उयो तितेको बोट, अँ त्यो ठुलो हो।
ए ए यो दादा ए
बोके टिमुरले भेटेको आम्मामा काँडा घम्मै खै कस्तो टिमुरको बोट पक्रेको त भन्दा।
कहाँ
खै म अगाडि हिँड्छु, तपाईँहरूलाई अलिक बाटो थाहा भएन यहाँ है।
ए हुन्छ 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 हुन्छ।
अघिको बाटो अलिक अप्ठ्यारो बाटो आएछ कि।
अमलाको बोट पनि पुरा रहेछ नि यहाँ।
अमला पनि छ, सबै कुरै छ भनौँ बस्तीको चाहिँ। यस्तो खालको मजा लिनु चाहनुहुन्छ भने चाहिँ साथीहरू रौरोलाई सम्झिनु पर्ने भयो तपाईँहरूले है। यहाँबाट चाहिँ यस्तो देख्छ है ड्याम्मै, नाइटमा दामी देख्छ है। यता माथिल्लो बाटो आउनुहोस् ल, अघि तल्लो बाटो अलिक अप्ठ्यारो हो कि, माथिल्लोपट्टिबाट आउनुहोस् न, सजिलो बाटो। यस्तो छ साथीहरू होइन। राति हुँदो बोके टिम्बुर टिपाए। ए यहाँबाट चाहिँ यस्तो देख्छ मेरो चाहिँ माथिल्लो गाह्रोबाट चाहिँ हो,
मात्र झन् दामी देख्दो रहेछ है
माथिबाट झन् दामी देख्छ है। यो पारी चाहिँ कालिम्पोङ हो, पारी भित्ता।
पारीभित्र।
तपाईँले अघि सुँगुर कहाँ पाल्छ भनेको चाहिँ यही हो।
यहाँ है, त्यहाँ बनाउँदैछु नि यहाँ अस्तिदेखि।
हजुर यो हल्का एउटा टेस्ट गरौँ त, सानो टिपेर। तपाईँले खाएको लाइफमा सानो मात्रै
अँ यो चाहिँ खाएको छैन, अर्को खाएको हरेकको टिमुर
मरेर हुन्छ नि मर।
टेस्ट गर्नु त
यो त ब्रिदिङ, ए यो त ज्यादा खायो भने त ब्रिदिङ प्रब्लम हुन्छ।
यो त सुँगुरलाई कुनै त्यो मर्छ भने सुँगुर मर्छ भने नि
कस्तो रहेछ टेस्ट?
त्यस्तो ओके छ।
त्यस्तो क्या छ नि
यो टेस्ट गर्ने
त्यो एकछिन पछि पिरिरी हुन्छ नि।
होइन हुन्छ। अनि यो मैले खाएको कि, तर तपाईँको यो सुँगुर
सानो मात्रै खानु है,
हो रहेछ,
यसले उयो सास उयो हुन्छ नि।
जिब्रो बाक्लो हुन्छ बेसी।
पिरो हुँदो रहेछ।
फेरेरै हुन्छ नि यसले त, बेसी खानु हुँदैन नि यो।
खानु हुँदैन यो त कम्ती।
तर अचार चाहिँ भयङ्कर हो फेरि, ग्यासको चाहिँ दामी हो। ल साथीहरू
यो त रातभरि चाहिँ बाँच्नु पऱ्यो भाइ, होइन रातभरि चाहिँ बाँच्नु पऱ्यो।
हजुर ल है, तपाईँहरू कतिजनालाई बोके टिम्बुर मनपर्छ कमेन्ट गर्नुहोस् होला है। यहाँ चाहिँ अब स्टेमा चाहिँ बेलुका चाहिँ यस्तो हुन्छ नि त, हल्का एडभेन्चर साथीहरूलाई, कति गाउने बजाउने नाच्ने मात्रै होइन। एकछिन भए पनि केटाहरूसँग जङ्गल डुलाइ है, मजाको टुर एकछिन भए पनि। हरियो सागहरू खाने हो भने केटाहरूले खासमा चाहिँ अर्डर ढिलो गरेर त यसरी दुःख पाएको त हो। साथी, खासमा चाहिँ केटाहरूले अर्डर ढिलो दिएर चाहिँ दुःख पाएको नि त।
हजुर
दिउँसै अर्डर राम्रोसँगले दिएको भए चाहिँ दुःख नपाउने नै हो क्या।
भाउजूले भन्नु रहेछ नि त है।
भनेन नि, उसले पनि बिर्स्यो होला हो।
हजुर
मैले भनेको त भाउजूलाई, अन्त त्यो भाउजू आउँदैछ, हामी एउटा टेन्ट राखिदिने।
होइन कन्फर्म मलाई त केही भनेन नि त, र चाहिँ दुःख पायो।
ए हजुर, तपाईँलाई भन्नु भएन होला कि
दिउँसै मजाले सबै प्लान भएको भए चाहिँ दुःख नपाउने नै हो क्या।
मजा आयो,
मजा आयो बोके टिम्बुर खोजायो। अब यो यादगार भइगयो नि है,
यादगार।
हजुर।
बोके टिम्बुर खोज्नु गएको फेरि हो जङ्गलमा। ल साथीहरू है, फाइनल्ली ल्यायो बोके टिम्बुर। उयो माथि त हो, ए 2-3 गाडा माथि सुइँ गयो भने पुगिहाल्ने होइन। ल तपाईँहरू इन्जोय गर्दै गर्नुहोस्, म यसको अचार बनाउँछु ल। ल तपाईँलाई कस्तो के लाग्यो है यो भिडियो कमेन्ट गर्नुहोस् अनि सेयर गरिदिनुहोस् होला। यसरी नै इन्जोय गर्नुपर्छ। खानु नाच्नु गाउनु त त्यो त छँदैछ नि हाम्रो, तर कोही बेला यसो जङ्गल टुरहरू पनि क्या ढडेनमा है जङ्गलमा मजै आउँछ। यो पनि एक प्रकारको इन्जोय नै हो साथीहरूलाई है। ल अहिले एकछिन राख्दैछु।
अहिले फेरि एकैचोटि जोडेर देखाउने छु। ल बोके टिम्बुर आयो खोइ। आज फेरि मैले उहाँहरूलाई चाहिँ भर्खर बनाएर ल्याएको यो चाहिँ टक एक वर्ष पुगेको सुँगुरको मासुको यो चाहिँ स्पेसल हो।
स्पेसल डिस रहेछ दादाकोमा, मैले चाहिँ फर्स्ट टाइम खाएको।
यो चाहिँ फर्स्ट टाइम, तर यो खानु नसक्ने थियो कि अहिले मैले यसलाई मोडी गरेर चाहिँ खानु सक्ने चाहिँ बनाएँ। कस्तो भएछ?
दामी
आज चाहिँ खानु सक्ने भयो,
दामी दामी भएछ त।
अस्ति खानै नसक्ने भएको थियो नि यो।
हजुर, त्यो यो जुन चाहिँ बोसो हुन्छ नि त्यसमा एउटा नेतेतेपना हुन्छ नि, त्यो पनि छैन रहेछ क्या त। मजा आयो यो है।
होइन, यसलाई मैले आज दुईचोटि उमालेर फ्याँकेँ नि त।
हजुर, यो सेल हुने खालको रहेछ नि त प्रडक्ट। होइन, यो सपोज तपाईँले प्याकेजिङ गर्नुभयो मै किन्थेँ होला सायद।
है,
दामी छ होला साँच्ची।
यहाँ साथीले अघि सर सुँगुरको कुरा गरेँ कि अन्त निकालिदिएको नि त मैले, लु नि त भनेर होइन, मन परेको चिज। तर अस्तिसम्म चाहिँ तपाईँले खानु सक्थेन कि नुन बेसी।
हजुर हजुर
आज दिनभरि मेरो कामै यो, यसलाई दुईचोटि चाहिँ बोइल गरेर उमालेर फ्याँकेँ, दुईचोटि धुएँ क्या, तिनचोटि जस्तो धुएँ चिसो पानीमा, त्यहाँबाट दुईचोटि चाहिँ बोइल गरेर फ्याँकिसकेपछि अहिले चाहिँ नुन गएछ र यतिको भयो।
हजुर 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 हजुर
यसलाई अहिले मैले के बेसी के पनि गरिनँ, तिखालाल अलिकति हालेँ, निम्बु सिम्बु निचारेर चाटसाट हालेको, बवाल मिठो भएको छ है।
हजुर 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 हजुर, दामी भएको छ। किन तपाईँले जति पनि यसमा टाइम स्पेन्ड गर्नुभयो नि, अब कति वर्षदेखि स्पेन्ड गर्नुभएको त्यो एकदम वर्थ it छ।
एक वर्ष भयो नि, एक वर्ष भयो
हजुर, एकदमै जेन्युनली है वर्थ it छ। अब क्या मलाई त मन पऱ्यो पुरा एकदमै।
यो पनि फर्स्ट टाइम त खाएको।
हजुर, फर्स्ट टाइम मैले प्रिजर्भ गरेको मासु ए उयो के अरे अचार खाएको थिएँ होइन दादा, अन्त यो कुखुराको अचारहरू खाएको थिएँ, बट सुँगुरको चाहिँ फर्स्ट टाइम है, फर्स्ट टाइम हो।
यो चाहिँ अब। ल ल
अन्त मलाई फर्स्ट टाइममा चाहिँ एकदमै दामी लाग्यो त।
Thank you है। ल साथीहरू, अस्ति जुन मासु खानु सकेको थिएन नि, त्यसलाई मैले आज मोडिफाई गरेँ दिनभरि बसेर पुरै उमालेर मेहनत पुरा गरेर अहिले चाहिँ खानु सक्ने भएको छ।
दामी रहेछ, दामी।
यी तपाईँलाई म पनि टेस्ट गरेर देखाउने छु है। यहाँ साथीले अघि अब सुँगुर मासु छैन भन्नुभयो, मेरो फेभरेट हो भन्दाखेरि चाहिँ मैले यो मासु निकालेर ल्याएको थिएँ। अहिले यी हो, यी अहिले चाहिँ खानु सक्छ, झन्डै झन्डै आँपको अचार
त्यसै टाइपको
आँपको अचार। हजुर
हो। यी अहिले चाहिँ मजाले खानु सक्छ, नुन छैन, सबै उमालेर धोएर फ्याँकिदिएँ।
हजुर हजुर, यो चाहिँ तपाईँले नै सिकाउनु भयो दा क्या। यो चाहिँ मैले अहिलेसम्म अरूको जग्गामा चाहिँ देखेको थिइनँ है ब्रो।
फर्स्ट टाइम।
मैले होइन कुखुराको मासु प्रिजर्भ गरेको देखेको थिएँ दादा होइन, तर सुँगुरको चाहिँ मेरो अब होइन मलाई थाहा छैन है।
अरू बेला त अब खरसाङतिर त पाउँछ पर्चेलहरू होइन, तर यो चाहिँ आज फर्स्ट टाइम खाएँ होइन।
हुँदो रहेछ।
हजुर, हुँदो रहेछ अम्बो।
यो मेरो नयाँ एक्सपेरिमेन्ट थियो नि त, बबाल है गर्केको थियो।
यो त एकदम गोर्खे टच, गोर्खे टच।
ल तपाईँहरू पनि टेस्ट गर्नु आउनुहुन्छ भने चाहिँ बेसी चाहिँ होइन, दुई दुई पिस मात्रै है यो चाहिँ कम्प्लिमेन्ट्री हो, यसको पैसा लाग्दैन है। अब फेरि कहिले हुन्छ मेरोमा सुँगुर काट्ने बेलामा चाहिँ, अब चाहिँ म 3 किलोको होइन, अब म 10 किलोलाई त्यसरी बनाउँछु।
दिनुपर्छ त अभियसली। हजुर,
किनभने अस्ति यसलाई 3 किलो मासुलाई 5 किलो नुन हालेको नि त मैले। यहाँ कमेन्ट गर्दा मलाई पग्ला भएको तिमी भन्दै थियो, हुनु पनि पग्लै जस्तो भएछ, घरमा पनि खानु नसक्ने भएको थियो, फ्याँकौँ कि के गरौँ भएको थियो नि त मासु, नुन बेसी।
ए हजुर, यो हजुर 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 हजुर, ए हजुर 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 हजुर,
तर अहिले चाहिँ यसलाई मैले अब आजदेखि त बबाल, मैले अघि दिउँसो टेस्ट गर्दै मलाई थाहा भयो अब खानु सक्छ भनेर, हुने रहेछ।
एकदमै हजुर दामी। हजुर, यो एकदमै दामी लाग्यो मलाई। हजुर हजुर, यो तपाईँकै घरको सुँगुर हो दादा?
यो मेरो हातमा पालेको घरको सुँगुरको हो,
त्यसले गर्दाखेरि पो टेस्ट राम्रो भएको हो कि अब्रो।
एक वर्ष भयो यो मासु टक्कै दामी भएको छ जे होस् है।
हजुर
ल ल रिजल्ट राम्रो आयो साथीहरू है, तपाईँहरूले पनि गर्नु सक्दो रहेछ यो, मैले थाहा भयो, तपाईँले पनि गर्नु हुन्छ।
हजुर, दामी छ नि दादा। हजुर हजुर, रेटिङमा चाहिँ मेरो एकदम 5 रहेछ रेटिङमा, 100%।
5 दिएँ। ल धन्यवाद तपाईँलाई, इन्जोय गर्नुहोस् ल।
हुन्छ हुन्छ।
ल अहिले हो भने चाहिँ धानको चामल, चिकन, पापड, सलाद, यो के हो हाम्रो आलु भुजुरी, अनि अघिको हामीले जुन नाइटमा गएर हन्ट गरेको बोको टिम्बुर, यो पनि मजाको सुन्नु।
ल डिनर टाइम है। यो चामल त दामी रहेछ दादा।
पास
चामल ठिक छ,
हजुर, यो गाउँमै फलेको जोजो?
यो त प्योर अर्ग्यानिक चामल हो नि
भयो मलाई आउनु
ए जोजोलाई
खाएर हाम्रो सोना केटाहरू,
होइन।
सोधिहाल।
यहाँ उहाँ साथीलाई साथीलाई साथीलाई
यसको स्मेल नै अर्कै खालको रहेछ दामी क्या।
खाएर हाम्रो सोना केटाहरू मोटी
हजुर हजुर, दामी रहेछ।
मन पऱ्यो यो गन्ध ठिक छ।
अम्बो दामी रहेछ नि हजुर,
कालो दाल साथी, कालो दाल हाल्नु,
यो त हाम्रो बासमती भन्दाखेरि पनि राम्रो हो नि है स्मेलमा चाहिँ। साँच्चै त हेर्दा सुन त
दाल हालिदिउँ है।
हुन्छ हुन्छ हालिदिनुहोस्।
ल
यति खाएर चाहिँ हाम्रो सोना केटाहरू मोटी जस्तो छ।
दामी रहेछ जोजो। तपाईँले रिकमेन्ड गरेको भने चाहिँ एकदमै।
ऊ यता यता साथीलाई यो त खाना तपाईँको।
ए यता यता तपाईँ भइहाल्छ, तपाईँ दिँदै गर्नु न।
यहाँलाई पनि हालिदिनु।
ल ल भइहाल्छ भइहाल्छ। दाल लिनुहुन्छ नि है, कालो
हजुर,
हजुर
दाल।
लिनुभयो तपाईँले।
एकदमै दामी रहेछ जोजो।
ल साथी यो यसो यसो सुन्नु त यो कस्तो रहेछ चामल,
चामल दामी रहेछ नि ब्रो।
यो त प्योर धानको चामल हो नि। ल यो चिकन लिनुहोस् है,
ए यसमा चाहिँ मलाई अथेन्टिक खालको रहेछ।
अब यो चाहिँ अब एउटा हाम्रो लोकल होइन, अब जुन इको टुरिज्म भनौँ, यो गोर्खाहरूको एउटा रैथाने घर, यसमा खाने चिजहरू गोर्खाहरूले पहिला यही खाएर बसेको।
हजुर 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 हजुर।
हामीलाई सिलगढी बन्द हुँदा पनि केही मतलब छैन भन्ने जस्तो चाहिँ
मोदीले दिएको भन्दाखेरि पनि बेटर रहेछ नि यो।
यो हामीलाई सिलगढी बन्द हुँदा पनि खाँचो चाहिँ छैन। ल साथीहरू,
हामीले खाएको मोदीले
हजुर
आज चाहिँ उहाँहरूसँग
पनि परेको।
हजुर।
मजाले डिनर गरिँदैछ,
हो,
गफ पनि मजाको भयो है।
लु है जो यो त तपाईँको हाम्रो लागि त
ल
हामीले खाएको भिडियो
एकदमै
लिनुहोस्,
पनि परेको।
राम्रो अपर्च्युनिटी हो तपाईँसँग अब बसेर यस्तो है लिँदैछौँ हो, हाम्रो लागि त एकदमै राम्रो अपर्च्युनिटी भनौँ न है हो ब्रो।
अचार अचार लिनु। एकदम एकदमै यहाँ आएपछि चाहिँ यस्तै कुरो खानु पाउँ क्या,
होइन फेरि फेरि हामी आउँछौँ हो, एकदमै राम्रो लाग्यो मलाई।
एकदमै।
अनि जुन चाहिँ तपाईँको एकदम कन्सेप्ट छ नि,
लिउँ।
जो त्यो एकदम त्यो कन्सेप्टलाई चाहिँ हामी एकदमै फलो गर्छ है।
अझै अब यो तपाईँहरूलाई भन्नुपर्दा टिम्बुर त अब डेली
हजुर हजुर हजुर
हुन्छ भाउजू,
हुँदैन, लिउँ लिउँ लिउँ,
हजुर हजुर हजुर
हुन्छ।
टिम्बुर डेली हुँदैन कि,
हजुर हजुर हजुर।
अलिक पछि टिम्बुर नहुँदा चाहिँ यसमा चाहिँ फेरि सितराको अचार आउँछ है।
सित्रक चिम्पिङ चिम्पिङ है, हामीले त्यसलाई उयो गर्नु भएन नि है।
चिम्पिङ चिम्पिङ चिम्पिङ। ए मलाई त धानको चामल, कालो दाल, टिम्बुरको अचार छ भने मासु चाहिँदैन फेरि,
होइन अब खानुपर्छ नि जोजो, यो त अब हाम्रो
बबल मजा आइदिन्छ क्या यो खाना चाहिँ। लिउँ न, होइन मलाई नहाल्नु, ल लिउँ, मजाले लिउँ न।
ल है जोजो, हुन्छ हुन्छ हामी लिइहाल्छ नि, के छैन। हजुर हजुर। अब हामीले आज त मैले चाहिँ आज तपाईँको लागि खाना अब सर्भ गरिदिन्छु, त्यो चाहिँ अब मेरो लागि एकदमै ग्रेटफुल है।
आमामा ल धन्यवाद धन्यवाद तपाईँलाई पनि है। ल साथीहरू, तपाईँहरू पनि धानको चामल, कोदोको ढेँडो, लोकल कुखुराको सुपहरू होइन, अर्ग्यानिक चिजहरू टेस्ट गर्नु चाहनुहुन्छ भने चाहिँ आउनुहोस् होला।
अभियसली यहाँ आउनु।
अनि उहाँको अघि विशेषले फोनमा नै भिडियो कलमा नै बात मार्नु हुँदै थियो, अब उहाँ पनि आउनुहुन्छ अरे भनेर। ल हजुरलाई पनि welcome छ है।
यहाँ चाहिँ एकदमै हामी एज अ गोर्खा होइन, यहाँ आउनु चाहिँ एकदमै अनिवार्य छ,
गोर्खा घरमा आएर गोर्खै फुड खानु पऱ्यो नि त।
खानु पऱ्यो नि त है। हुन्छ हामी लिएर
ल लिउँ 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 लिउँ
जानु पनि परिरहेको थियो भनेर।
सुरु गर।
तपाईँहरूले चिकन लिनु भएन? चिकन लिनुहोस् न।
ए ओ यो चिकन उयो छ।
है।
हजुर हुन्छ भाउजू खाएर
हुन्छ।
कस्तो के लाग्यो, तपाईँको इच्छा के थियो, कसो थियो, त्यो पनि कमेन्टमा जान्नु पाऊँ साथीहरू है।
दामी।
ल आजको भ्लगलाई यहीँ राख्दै अनि भोलि बिहानको हाम्रो कतिपय भ्लगहरू तपाईँलाई फेरि नेक्स्ट पार्टमा लिएर आउनेछु।
होइन, बस भयो।
हवस्, धन्यवाद, गुड नाइट, बाई बाई।